चतुर स्याल र मूर्ख बाघ को कथा। एक घना जंगल थियो जहाँ अनेकौं जनावरहरू बसोबास गर्थे। तीमध्ये स्याल भने एकदम चालाक र धूर्त थियो। ऊ सधैं छल गरेर रमाइलो गर्न खोज्थ्यो। उसलाई आफुले अरूलाई मूर्ख बनाएर जितेको महसुस हुनु नै ठूलो सन्तोष लाग्थ्यो। उसको कुनै असली साथी थिएन, किनकि उसले जतिसुकै मिठो बोले पनि अन्त्यमा उसले धोका दिन्थ्यो। एक साँझको कुरा हो। स्याल जंगलमा खाना खोज्दै हिँडिरहेको थियो। अचानक ऊ ठूलो बाघसँग ठोक्कियो। बाघ निकै बलियो, शक्तिशाली र डरलाग्दो देखिन्थ्यो। तर त्यो बेला ऊ अलिक थाकेको थियो र शान्त मुद्रामा थियो। स्याललाई एक विचार आयो, यदि म यो बाघलाई झुक्याउन सके भने जंगलभरि मेरो नाम चल्नेछ। सबै जनावर मसँग डराउनेछन् र मलाई अझ चालाक ठान्नेछन्। स्याल मुस्कुराउँदै बाघतिर गयो र मिठो स्वरमा भन्यो, बाघ दाई, तपाई आज भाग्यमानी हुनुहुन्छ। म तपाईलाई यस्तो अनौठो कुरा देखाउन चाहन्छु जुन तपाईले आजसम्म कहिल्यै देख्नु भएको छैन। बाघ अलिक जिज्ञासु भयो, के कुरा हो त्यो? स्यालले रहस्यपूर्ण भावमा भन्यो, तपाईले कहिल्यै चन्द्रमा नजिकबाट देख्नु भएको छ? आज म तपाईलाई चन्द्रमाको स्वाद चाख्न मद्दत गर्न सक्छु। बाघ झस्कियो, चन्द्रमा त आकाशमा हुन्छ नि, त्यसलाई कसरी खान सकिन्छ? स्यालले दाँत देखाउँदै भन्यो, हुन त चन्द्रमा आकाशमा नै हुन्छ, तर आजको रात अलिक विशेष छ। आकाशका देवताहरू रिसाएर चन्द्रमालाई धरतीमा खसालिदिएका छन्, जंगलको तलको पोखरीमा। मैले मेरो आँखाले देखेको छु, चन्द्रमा पानीमा तैरिरहेको छ र त्यो त घिउ जस्तो चम्किलो देखिन्छ। मलाई लाग्यो त्यो खानेकुरा हो। बाघ अचम्ममा पर्यो। उसले कल्पना गर्न थाल्यो, यदि साँच्चै चन्द्रमा खाएमा कस्तो मिठो स्वाद होला। स्यालले थप च्याप्प समात्ने ढङ्गमा भन्यो, त्यो त तपाई जस्तो बलवान जनावरका लागि उपयुक्त हो। तपाईले मात्र त्यो निकाल्न सक्नुहुन्छ। बाघ स्यालको कुरामा फस्यो, ल मलाई देखाइदेऊ त्यो चन्द्र घिउ कहाँ छ? स्याल बाघलाई अगाडिदेखि जंगलको भित्रतिर लगे। केही समय हिँडेपछि उनीहरू पोखरीको किनारमा पुगे। त्यो बेला रातको आकाश निलो थियो र पुरै गोल चन्द्रमा पोखरीको पानीमा प्रतिबिम्बित भएर झलमल गरिरहेको थियो। स्यालले तालको किनारमा उभिँदै भन्यो, हेर्नुहोस्, त्यही त हो चन्द्रमा। कस्तो मिठो र चम्किलो देखिन्छ। त्यो तपाईको हो। हाम फाल्नुहोस् र निकाल्नुहोस्। बाघले पोखरीको पानीमा चन्द्रमाको प्रतिबिम्ब हेर्यो। साँच्चै त्यो त घिउको डल्लो जस्तो लागिरहेको थियो। लोभले उसलाई अन्धो बनायो। उसले खासै सोचेन, के यो सम्भव छ कि चन्द्रमा पानीमा खसेको हो? उसले ताक्दा ताक्दै पोखरीमा हाम फाल्यो, छपक्क आवाज आयो। पानी उछिट्टियो। तर केही पनि थिएन। चन्द्रमा त अझै पनि माथिको आकाशमा थियो, पोखरीमा देखिएको त केवल प्रतिबिम्ब मात्र। बाघले डुबुल्की मार्यो, बायाँतिर खोज्यो, दायाँतिर खोज्यो, तर त्यहाँ कुनै घिउ थिएन, कुनै चन्द्रमा थिएन, केवल पानी मात्र। अन्तत बाघ लाजले भरिएको अनुहारसहित पोखरीबाट बाहिर आयो। ऊ झस्किएको र अलिक रिसाएको थियो। त्यो बेला स्याल त हाँस्दै भागिसकेको थियो। रुखपारी पुगेर स्यालले ठट्यौली स्वरमा चिच्यायो, बाघ दाई, चन्द्रमा खान चाहनुभयो त? अब बुद्धि पलाउने होला। बाघ अब एकछिन सुस्ताएर आफूले कस्तो मूर्खता गर्यो भन्ने कुराको अनुभव गर्न थाल्यो। स्यालको मिठा शब्दमा अल्झिएर उसले आफ्नो बुद्धि गुमाएको थियो। एकछिन त रिसले काँप्न थाल्यो, तर तुरुन्तै उसले यो अनुभवलाई पाठका रूपमा लिएर सम्झियो, अबदेखि कसैको कुरा आँखामुनि देखे पनि सोचविचार नगरी विश्वास गर्नु हुँदैन। यो कथाले हामीलाई सिकाउँछ कि सबैभन्दा ठूलो हतियार केवल शक्ति होइन, बुद्धि पनि हो। चालाकीले शक्तिशालीलाई पनि मूर्ख बनाउन सक्छ, तर चालाकीलाई नचिनेर त्यसको पछि लाग्दा आफूलाई मात्र हानि पुग्छ।